सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै हजुर।
अनि कति भयो तपाईँले यो रेनबो ट्राउट माछा फार्म स्टार्ट सुरु गर्नुभएको, अनि सँगसँगै बाख्रा पालन पनि गर्नुभएको रहेछ, कस्तो राम्रो काम गर्नुभएको छ?
मैले विशेष गरेर 2072 सालमा यो प्रगतिशील पशु तथा कृषि फर्म दर्ता गरेर यो बोयर जातको क्रस बाख्रा पालन अनि त्यसपछि रेनबो ट्राउट माछा चाहिँ 72 सालबाटै सुरु गरेको।
हजुर।
अब अहिले आएर चाहिँ अब त्यसको उत्पादनमा पुगेको छु भनौँ न हजुर।
हजुर, हजुर। 72 सालदेखि तपाईँ हुनुहुन्छ?
हजुर, 72 सालबाटै।
अब सोलुखुम्बु जस्तो यस्तो पहाडी जिल्लामा यसरी ट्राउट माछालाई पाल्नको लागि त सायद अलिकति कठिनाइ नै हुन्छ। तपाईँले चाहिँ कसरी म्यानेज गर्नुभयो भुरादेखि लिएर है?
हजुर।
ट्राउटको लागि त भुरा चाहियो, ट्राउट माछाको लागि।
हजुर, चाहिने भुरा चाहियो।
अनि सँगसँगै अब यहाँ चाहिँ पानी पर्दाखेरि अब भेलसेल पनि आउने हुन्छ, यो कुरालाई चाहिँ तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ नि?
यो सोलुखुम्बु जिल्लामा चाहिँ रेनबो ट्राउट माछा पालनको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ मानिन्छ। जस्तै हिमाली जिल्लामा यो चिसो पानीमा हुने हुनाले गर्दाखेरि पानीको प्रशस्तै मात्रामा स्रोत भएको कारणले यो रेनबो ट्राउट माछा पालन एकदमै ठिक छ। तर के छ भने समस्या भनेको हाम्रो यो दुर्गम क्षेत्र जिल्ला भनेकोमा चाहिँ अब भुरा उत्पादन हाम्रो जिल्लामा नभएको कारणले बाहिरबाट ल्याउनु पर्ने हुँदा एउटा समस्या, भुरा बाहिरबाट ल्याउँदा भने जति भुरा टाढाबाट ल्याउँदा धेरै मर्ने समस्या एउटा, अनि अर्को कुरा दानाको लागि भने जस्तो दाना, त्यो क्वालिटीको दाना, ताजा दाना अब टाइममा नआइपुग्दाखेरि त्यो समस्या। अनि अर्को कुरो बर्खामा यो भल पहिरो अनि खोला बढेर आउँदाखेरिको त्यो समस्याले गर्दाखेरि चाहिँ दुःखले, अलिक दुःख दुःखले नै पालिरहेको छ अहिले हामीले। अब हुन त अब यो रेनबो ट्राउट माछालाई चाहिँ सफा पानी, चिसो पानी, अब एकदम बगिरहने पानी चाहिने हुँदा चाहिँ सकेसम्म हामीले चाहिँ मिहिनेत गर्नु लागिरहेछ। तर त्यसमा नि हुँदा हुँदै अब दुःख चाहिँ भइरहेकै छ, दुःखले पारिरहेछ हजुर।
अनि कतिबाट सुरु गर्नुभएको थियो नि, कति जति भुरा ल्याउनु भएको थियो सुरुमा तपाईँले?
हजुर, मैले सुरुमा 3500 भुरा हालेँ फर्स्टमा ट्राईको लागि, अनि त्यो भुरामा 1000-1500 मात्रै बच्यो, अरू सबै मऱ्यो। अनि त्यसपछि फेरि अर्को साल 10,000 भुरा हाल्यो, त्यसमा पनि आधा नै मऱ्यो। अनि अब पोहोरबाट चाहिँ मैले आफ्नै फार्ममा माउ माछा राखेर अनि आफैले ह्याचिङ कस्तो हुन्छ भनेर ट्राई पनि गर्दैछु। अनि यसो अब फेसबुकतिरबाट, युट्युबबाट चाहिँ सर्च गरेर त्यो पनि गर्दैछु। अनि जस
भुरा उत्पादनमा पनि आफै लाग्नु भएको छ?
हजुर, अब ह्याचिङ लागि अब आगामी वर्षमा चाहिँ अब बाहिरबाट भुरा नल्याउने, आफ्नै फार्ममा भुरा निकालेर पाल्ने सोचमा बसिरहेको छु हजुर।
के केबाट हेर्नुभयो नि यो भुरा बनाउने तरिका तपाईँले कसरी सिक्नुभयो?
हजुर, विशेष गरेर हामी तालिममा पनि गएँ। हाम्रो ब्लकबाट चाहिँ हामीलाई तालिममा पनि तेह्रथुम कालो पानी रिसोर्टमा चाहिँ हामीलाई अग्नि नेपाल वैज्ञानिक, यो रेनबो ट्राउट विशेषज्ञ डाक्टरबाट नि हामीले यसो तालिम पनि लियो। अनि त्यसपछि बाँकी युट्युबबाट पनि हामीले सर्च गरेर अझ जस्तै भुरा निकाल्ने ठाउँबाट चाहिँ उहाँहरूबाट चाहिँ अलिकति जानकार पनि भयो हजुर।
युट्युबमा खोजेर तपाईँले भुरा बनाउन चाहिँ।
हजुर, हजुर, हजुर।
अनि अब 72 सालदेखि अहिलेसम्म यति बेलासम्म आइपुग्दा, यो 78 सालसम्म आइपुग्दा तपाईँले माछा पालनमा देख्नु भएको सम्भावना चाहिँ के रह्यो नि?
हजुर। यसमा हजुर बजार प्रशस्तै मात्रामा छ। अब हामीलाई यो ट्राउट माछा, यो माछा भनेपछि, माछा मासु भनेपछि जस्तै सबै जातलाई पनि चल्ने, अनि यो माछा चाहिँ आज खाएपछि फेरि भोलि नै खुवाउँ लाग्ने, अब यसलाई अमन नहुने। अनि यो विशेष गरेर रेनबो ट्राउट माछामा चाहिँ अलिकति फाइदाको कुराहरू पनि भयो, जस्तै ओमेगा 3 पाइन्छ। अब यसले चाहिँ प्रोटिन दाना खाएको हुनाले स्वास्थ्यको लागि धेरै कुरामा फाइदा छ भन्ने कुरोहरू चाहिँ, अनि यसको काँडा हाड चाहिँ अलिकति नरम हुने, बच्चादेखि बुढाबुढीले पनि खान मिल्ने, अनि त्यो हिसाबले गर्दाखेरि यो उत्पादन मात्रै गर्नु सक्यो भने बजारको चाहिँ प्रशस्तै छ हजुर सोलुमा।
अनि तपाईँ 72 सालभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो हजुर?
म विशेष गरेर पहिले सुरुमा यो सङ्कटकालको बेलामा 2057 सालमा चाहिँ म विद्यार्थी पढ्ने बेलामा अलिकति देशको अवस्था त्यस्तो हुँदा म विदेशतिर गएँ, मलेसिया।
हजुर।
मलेसिया गएर त्यसपछि मैले कुखुरा पोल्ट्री फार्ममा दुःख गरेँ 3 वर्ष।
अनि त्यसपछि हजुर मलेसियामा। अनि त्यसपछि 3 वर्ष बसेपछि म त्यस अलिकति विदेशमा अब दुःखै हो, गाह्रै हो अब अर्काको ठाउँमा। अनि यसो आफूले त्यहाँबाट 3 वर्षमा चाहिँ यसो साहुको ऋण तिरेर सकेर अलिअलि बचाएर ल्याएको पैसाले चाहिँ मैले खच्चर किनेँ।
हजुर।
हजुर, खच्चर मैले घुर्मीदेखिको सोलु सलेरीसम्म 14 रुपियाँ केजीमा ढुवानीमा मैले 5 दिन आउनु जानु गरेर 5-6 दिनको क्याम्प राखेर मैले खच्चर पनि धपाएँ। अनि हुँदा हुँदा त्यसपछि हजुर, मैले हुँदा हुँदा त्यसपछि फेरि बङ्गुर फार्म पनि सञ्चालन गरेँ।
अनि
धरानदेखिको बङ्गुर ल्याएर बङ्गुर पालन गरेर यहाँ चिसोमा अलिकति त्यसको चाहिँ मलाई राम्रो फाइदा भएन, त्यसमा चाहिँ धेरै घाटा भयो। अनि फेरि मैले पोल्ट्री फार्म, कुखुरा फार्म पनि दर्तै गरेर कुखुरा फार्म पनि, कुखुरा पालन पनि गरेँ। तपाईँको मैले यहाँ मेरो फार्ममा मैले ब्रोइलर कुखुरा 1200सम्म हुर्काएँ। अब यो बेलीडाँडा भन्ने यो त्यहाँदेखिको बाटो नहुँदा हामीले बोकेर खच्चरमा बोकाएर दाना ल्याएर खुवाउँदाखेरि ढुसी परेको दाना हुने, पानीले भिज्ने, अनि कुखुराले रोग आएर धेरै मर्ने, त्यो समस्या पनि धेरै झेलेँ। अनि हुँदा हुँदा त्यसपछि अब बाख्रा र माछालाई चाहिँ 72बाट सुरु गरेँ। अब अरू व्यवसाय चाहिँ नभएपछि अनि अहिले बाख्रा माछा अनि त्यसपछि होटलबाट चाहिँ सन्तुष्टि भइरहेको छु।
हो हो, बाटैमा होटल पनि खोल्नु भएको छ आफैले, अनि ताजा माछा पनि खुवाउनुहुन्छ, अनि बाख्रा पनि राम्रोसँग पाल्नु भएको रहेछ, हामीले देख्यौँ है। र अझै पनि तपाईँले सोच्दै हुनुहुन्छ रहेछ धेरै नै के के गर्ने पनि। तपाईँ जस्तो युवाको आवश्यकता पनि छ हाम्रो देशमा। अब कुरा गर्दाखेरि जस्तो विदेशमा पोल्ट्री फार्ममा काम गर्नु र स्वदेशमै आफैले खोलेर अथवा आफ्नै बिजनेस गर्नु, आफ्नै केही कुरा सुरु गर्नु, कृषि क्षेत्रमै केही गर्नुमा चाहिँ तपाईँले के भिन्नता पाउनुभयो नि?
अब विदेशमा अर्काको ठाउँमा अब हुन त त्यहाँ दुःखै गरेर तलब महिनामा तलब खाने हो। अब त्यहाँ मैले अर्को त मेरो चाहिँ त्यहाँ त्यति बेला मलेसियामा त्यही महिनामा नेपाली 12,000सम्म चाहिँ, त्यो चाहिँ हाई भनेको 12,000, नभए 8,000 10,000 भन्दा कमाएन हजुर।
कति कमाउनुहुन्थ्यो नि महिनामा?
दुःख भनेको 24 घन्टा जस्तै अब खट्नुपर्ने, अब अन्डा टिप्ने काम, अब दुःख धेरै दुःख गरेँ। अनि त्यो दुःख देखेर मैले गएर गाउँमा चाहिँ तपाईँको 10 वटा बाख्रा पालेँ भने त 10 वटा बाख्राको त म मालिक हुन्छु, किनभने आफ्नो बाउ आमा छैन, बुवाहरू परिवारसँग चाहिँ बसेर दुःख सुख बाँडेर अब एक आपसमा हरेक अब त्यो चाहिँ अब छुट्टै किसिमको अब हुन्छ भनेर मैले अब हुन त यो ठाउँमा त्यस्तो हुन्छ यस्तो हुन्छ भनेर कसैले कल्पना गरेकै थिएन।
त्यही त तपाईँले
हजुर, अब हजुर, अनि अहिले मैले हजुर मैले अहिले आफूले अब यस्तो संरचनाहरू बनाएर जस्तै रेनबो ट्राउट माछा ल्याएर पालेँ। अब बोयर जातको बाख्रा बोका चाहिँ बाहिरबाट किनेर अब 7 लाखसम्म पर्ने भन्छ, मैले 3 लाखसम्मको चाहिँ मैले पनि पालेको छु फार्ममा बोयर बोका हजुर। अनि यस्तो यस्तो गर्दाखेरि अब अरू अरू देख्दा पनि अब नगर्दा नगरेर नभएको हो, गर्दा हुने रहेछ भन्ने कुरो चाहिँ अब सम्भावना धेरै देखियो। अनि मैले चाहिँ बाँकी म जस्तै युवाहरूलाई पनि अब ल्याउँछु, घुमाउँछु, देखाउँछु, उहाँलाई पनि गर्दा हुन्छ है भन्ने एउटा पाटो देखाएको छु। अनि त्यसमा अब अरू साथीहरू अरूले भन्दाखेरि यस्तो भानुले यस्तो गर्यो यो ठाउँमा, सालमिया ठाउँमा अब यस्तो भिरपाखामा चाहिँ यस्तो गर्यो भनेर भन्छ। अनि आफूलाई पनि खुसी लाग्छ, अब आफूले गरेको पनि छु, राम्रो लागेको छ हजुर।
हो हो हो, त्यो बेलाको कमाइ 12,000 अनि अहिलेको कमाइ हेर्दाखेरि पनि त सन्तुष्टि त मिल्यो होला।
हजुर, धेरै नै, हजुर धेरै नै। अब त्यो बेला मलेसियामा 12,000 कमाएर आएर खच्चर आफैले धपाउँदा महिनामा 40-50 हजार हुन्थ्यो। हजुर, आफैले धपाउँदा मलाई मलेसियाबाट चाहिँ अमेरिकै गए जस्तो लाग्यो त्यसपछि नेपाल आएरै काम गर्दा चाहिँ, किनभने अब अझ एकदम आफ्नो घरमै अब क्याम्प राखेर अब हरेक कुरो मिलाएर अब किनभने दुःख चाहिँ धेरै दुःख गरेँ, सङ्घर्ष धेरै गरेँ। जस्तै विदेश जाने बेलामा उमेर नपुग्दा पनि उमेर बढाएर पनि अहिले नागरिकतामा चाहिँ अहिले अब 40 वर्ष नै पुगिसकेको छ। अब त्यस्तो तरिकाले पनि काम गरेँ हजुर। हजुर,
मतलब तपाईँको विदेश जानुलाई बढाएको नागरिकताको उमेर अनि त्यहाँको दुःख, त्यसले तपाईँलाई धेरै सिकायो भनौँ।
हजुर, धेरै नै हजुर। अब मलाई पनि अब अरू मसँगकै दाजुको अब साथीहरू देख्छु, अब कोही त्यत्तिकै छ, कोही कसो गरिरहेको छ, अब कोही मास्टर पनि भयो, कोही अब हरेक कुरो जागिरे पनि भयो। अनि म चाहिँ कृषिमै लागेर अहिले सम्पत्ति नकमाए पनि एउटा इज्जत एउटा नाम कमाएको छु जिल्लामा। अब कृषि क्षेत्रबाट अलि अगुवा किसान भनेर चाहिँ त्यसै एकदम त्यसमा चाहिँ खुसी लाग्छ हजुर।
होइन, नाम मात्र होइन, दाम पनि अलिअलि कमाइया छ। अभियसली कमाइन्छ मेहनत गरिसकेपछि, के कसो?
अब हजुर, अब 2-4 वर्ष चाहिँ अब लगानी गरिआएको छु, अहिलेसम्म पनि लगानी गरिआएको छु। अब राम्रो चल्यो, अब यस्तो भाइरस यस्तो हरेक रोगहरू आएन, अब देशमा राम्रो भइदियो, शान्ति मिल्यो भने अब जस राम्रो कमाइ हुन्छ र त्यसमा चाहिँ अब एकदमै ढुक्कै छु।
अनि खच्चर धपाउनेको कुरा गर्नुभयो तपाईँले, खच्चर चाहिँ कति पो वर्ष पो धपाउनु पर्यो हजुरले?
मैले 6 वर्ष, हजुर 6 वर्ष चाहिँ खच्चर चलाएँ। जब जब त्यसपछि गाडीको बाटो आयो, मोटर बाटो आएपछि अनि अब खच्चर अलिकति हट्दै गएपछि फेरि मैले ट्र्याक्टर किनेँ।
हजुर।
हजुर, ट्र्याक्टर पनि मैले लगभग 12 वर्षसम्म त अस्ति भर्खर मात्रै बेचेँ।
हजुर।
दुईवटा ट्र्याक्टर थियो, ट्र्याक्टर ढुवानीमा नि राम्रै भयो। जस अब ल्याएको अब नयाँ ल्याएपछि अब 7-8 वर्षसम्म त राम्रै चल्यो। अब त्यसमा दुःख पनि दिएन, अब कमाएँ त्यसमा राम्रै भयो। अनि मैले ट्र्याक्टर पनि लगभग 1 वर्ष आफैले पनि चलाएँ। त्यो सिप चाहिँ मैले विदेशमै सिकेँ, जस्तै गाडी चलाउने अनि बाइकहरू चलाउने। अनि त्यो चाहिँ अब सोलुखुम्बु जिल्लामा फर्स्टचोटि बाइक ल्याउने र ट्र्याक्टर छिराउने पनि म आफै भएको थिएँ, त्यसै सिस्ने पहिरोबाट।
ए, हजुर।
त्यस्तो एकदम जोखिम मोलेर अब एक रात चाहिँ त्यो सिस्ने पहिरोमै बास भएको थियो पहिरोले गर्दा। अनि भोलिपल्ट अब रातभरि निन्द्रा लागेन, अब ट्र्याक्टर बगाएर लग्यो होला, खोलाले बगाएर लैसक्यो होला भन्ने नि भयो। अब ऋणमा छ, अब के भन्छ किस्तामा छ। अनि भगवान्ले साथ दिएको होला, अब त्यस्तो घटना भएन। अनि यता सोलु तारेपछि पहिरो गयो। अनि मैले आर्मी क्याम्पको चाहिँ दाउरा ठेक्का लिएर दाउराहरू बोकेँ, ढुङ्गा माटोहरू बोकेँ। अनि त्यसपछि बाटो खुलेपछि अनि पछिबाट अनि ड्राइभर राखेर जस त्यसमा नि धेरै दुःख गरेँ मैले ट्र्याक्टरमा पनि। अनि खच्चरमा त 6 वर्ष यता सोताङतिर त डेली सोताङ जाने, अनि उता पाँच पोखरी खोला खर्क भन्नेसम्म हामीले मटेरियल बोकेर गयौँ, एकदम लेक लाग्ने ठाउँ।
हजुर।
अनि दुःख चाहिँ धेरै दुःख गरेँ हजुर। हजुर।
अनि अहिले तपाईँले यो माछा फार्म अनि बाख्रा पालन पनि दुइटै गरिरहनु भएको छ, दुइटै सँगसँगै गर्दाखेरि अब कतिले चाहिँ कि ट्राउट फार्म मात्रै चलाउँछन्, कतिले एउटा बाख्रा फार्म पालन मात्रै गर्छन्, तपाईँले चाहिँ दुइटैलाई कम्बाइन गरेर गरिरहनु भएको छ।
हजुर, दुइटै सँगसँगै छ अहिले, हजुर। हजुर।
यसरी गर्दाखेरि चाहिँ कतिको गाह्रो साह्रो पार्छ, कतिको सजिलो छ, कतिको फाइदाजनक तपाईँलाई लागिरहेको छ नि?
हजुर। मलाई चाहिँ अब यो बाख्रा मात्रै पाल्दा चाहिँ बाख्रालाई हामी बिहान, हामी सबै चरन क्षेत्रमा हुन्छ अनि बिहान जस्तै 7 बजे लगेर 10 बजे बाख्रा खोरमा ल्याउने, अनि त्यसपछि फेरि 1 बजीसम्म त्यो फ्री टाइम हुने भयो। अनि त्यसमा चाहिँ फेरि यो माछालाई हामीले दाना बनाउने, अनि त्यसपछि उसलाई चाहिँ पानी सफा गर्ने हरेक कुरो। अब त्यो बिचमा हाम्रो त्यो भनौँ न त्यो बिचको समयमा चाहिँ अनि फेरि माछामा काम हुने भयो। अब जस्तै माछालाई चाहिँ अब बाख्रालाई चाहिँ घाँस बोकेर काटेर त्यो दुनियाँ दुःख चाहिँ छैन, यसलाई चाहिँ दाना बनाउने, पानी हेर्ने बास, अनि सफा गर्ने भएपछि पुग्यो। अनि बाख्रालाई चाहिँ अब 2 टाइम चराउँछौँ हामी। अनि जस्तै हामी एकदम बिजीको बिजीमै छु, किनभने अब फ्री टाइम भनेको अब बेलुका अलिकति खाना खाने बेलामा हुन्छ। अनि अब त्यस्तो हुन त त्यस्तो धेरै दुःखले त होइन, अब मिलाएर सबै कुरो मिलाएर अब घरको परिवार सबै मिलाएर बुवादेखि बुवाले अब बुवालाई अब बुढाबुढीलाई अब त्यही अनुसारको जस्तै बाख्रालाई खोलेहरू लगाउने काम, अनि माछालाई दाना सुकाउने काम, उठाउने अरे यता, अनि हामी सबै त्यसरी मिलाएर परिवार मिलाएर हजुर।
परिवारको पनि साथ छ।
अनि त्यसमा बाहिर हामी दुईजना चाहिँ तलबमै राखेर काम गरेको छ।
ए, हजुर।
अहिले चाहिँ एकजना घर गएर आएको छैन। अनि उनीहरूलाई पनि तालिम दिएर अब सिकाएर अब उनीहरू एउटा रोजगार पनि दिनु पर्यो भनेर हजुर त्यो भएपछि अनि त्यस्तो तरिकाले हामीले एकदम सजिलो तरिकाले चलाइरहेको छौँ। अनि एक चाहिँ अब मैले के देखेँ भने अब जस्तै माछाबाट घाटा भइदियो नि उता बाख्राबाट हुने भयो, बाख्रामा घाटा पनि माछाबाट, जस्तै दुईवटाबाट भयो भने दुईवटाबाट फाइदा, दुईवटाबाट भयो। अनि एकतिर भएन जस्तै माछा चाहिँ गत साल त्यसरी 10,000 भुरा त्यो 100 रुपियाँ गोटाको चाहिँ 10,000 माछा मर्दा 10 लाख घाटा भयो। अनि मैले बिमा इन्सुरेन्स गरेको थिएँ, त्यहाँ पैसा अहिलेसम्म आएको छैन, अब हिजो अस्ति नै प्रोसेसमै छु भनिरहेको छ। अनि त्यस्तो हुँदा चाहिँ अब फेरि जिरोमै जाने भयो हामी किसान चाहिँ। अनि उता बाख्रामा चाहिँ अब फेरि बाख्राको त बोयर जातको पाठापाठी अहिले 2000 केजीले मैले अब बिउको लागि बोकाहरू छनौटमा 2000 केजीले लगभग 5 महिनाको 65,000 60सम्म मैले बिक्री गरिरहेको छु। त्यो भएपछि अनि मलाई यता भएन भने उताबाट हुने भयो, उता भएन भने यताबाट। अनि रेनबो ट्राउट माछा नि अब यसपालि मैले अब लगभग 600-700 केजी बेचिसकेँ होला।
हजुर।
हजुर, अनि त्यसमा अब साथ दिएपछि अनि अब दुईतिरबाट भयो भने झन् राम्रो हुने भयो भनेर अनि लागि पऱ्यो, त्यसरी चलाइरहेको छु हजुर।
अनि के के चुनौतीहरू देख्नुहुन्छ नि तपाईँले यो ठाउँमा, सोलुखुम्बुमा यसरी कृषिमा काम गर्दाखेरि केही चुनौतीहरू? अब सम्भावना त तपाईँले धेरै नै देख्नुभयो होला।
हजुर।
सम्भावना र चुनौतीको कुरा गर्नुपर्दा चाहिँ हाम्रो भानुभक्त दाइले के के देख्नु भएको छ?
सम्भावनामा चाहिँ धेरै कुरा छ, तर चुनौतीमा चाहिँ अब यही रेनबो ट्राउट माछाको विषयमा अलिकति मलाई दुःख लाग्दो कुरा के भने अब भर्खर हामी उत्पादनमै छौँ, यसको चाहिँ अध्ययन अनुसन्धानमै छ। अनि यो अस्ति गत साल चाहिँ अलिअलि हल्का बाहिरको कुराहरू उठ्यो कि रेनबो ट्राउट माछा महँगो भयो, यो यहाँ चाहिँ महँगो भयो, यो चाहिँ हामीले खान नसक्ने भयो भन्ने कुराहरू आयो, यसको रेट निर्धारण गर्नुपर्छ भन्ने कुरो नै आयो उठ्यो। अनि मैले चाहिँ के भन्छु भने अब यो धेरै किसानले पालेर धेरै उत्पादन गर्नु पर्यो हामीले, अनि त्यसपछि यसको दाना फ्याक्ट्री हाम्रो सोलुमा हुनु पर्यो, हरेक कुरो चाहिँ यसको चाहिँ अब विशेषज्ञ डक्टरहरू चाहिँ हामी साथमा हुनु पर्यो, रोग लाग्दाखेरि उपचार हुनु पर्यो तुरुन्तै। अनि त्यो सबै कुरो भइदिने, त्यसको रेट निर्धारण गरेर चाहिँ यसलाई उचित बजारमा गर्नुपर्ने त्यो चाहिँ ठिक हो। तर अहिले भनेको हामीलाई अहिले डक्टर पनि आफै, हामी झाँक्री सबै आफै हुनु परेछ यसको लागि चाहिँ हजुर। किनभने अब गत साल मैले अब त्यो माछाको आफैले त्यो पहेँलो छेर्ने दिशा आयो, त्यो पनि पहेँलो के हो भनेर कुखुराको औषधि खुवाएँ। अनि त्यो हुँदा चाहिँ अब फेरि बिरामी माछाले औषधि नखाइदिने, अनि निरोगीले बढी खाइदिने। अनि त्यसपछि अब माछाको तौल हेरेर गोटा गनेर चाहिँ त्यो।